ल सल्यानी एयर कुद्यो, हेर्नु सल्यानी डुङ्गा शारदा नदीमा। सल्यानी एयर जहाज, पानी जहाज चाहिँ फाइनल्ली भइसकेको छ। विजय राणाले बनाउनु भएको यो पानी जहाज अस्ति हामीले तपाईँलाई चाहिँ यो बनाउँदै गरेको भिडियो बनाएका थियौँ। आज भने फाइनल्ली चाहिँ जहाज निर्माण भइसक्यो।
ल यो
अब उहाँले घुमाउँदै हुनुहुन्छ, अहिले पेट्रोल हालेर चाहिँ चलाउँदै हुनुहुन्छ उहाँले, होइन? यसरी पेट्रोल हालेर यसको भोलि चाहिँ ओपनिङ गर्ने भन्ने कुरा छ। आज चाहिँ जे होस् एक हिसाबले तयारी बनाइसक्नु भएको छ। अब हेरौँ है यो जहाज घुमाउँदाखेरि चाहिँ कस्तो देखिन्छ। हेर्नुहोस्, जहाज यस्तो बनिसकेको छ, अगाडि ट्याक्क छ, सिसा भित्र मजाले सेफ ढङ्गले चाहिँ बस्ने खालको छ जहाज। ल अब यहाँ पाइलट बसिसक्नुभयो भित्र। ए लाइट पनि छ, रातिको लागि हो। लाइट पनि बल्यो। भित्र मजाले सिट छ, सिसा छ, होइन? मस्तसँग बस्ने। पछाडि चाहिँ यसले हावा दिँदो रहेछ, होइन? हेर्नुहोस्, हर्न पनि बज्यो डुङ्गाको। यो उद्घाटनको तयारीमा छ। अब उहाँले अलि पानीमा चाहिँ धक्का दिएर चाहिँ ल्याउँदै हुनुहुन्छ, होइन? घुमाउनको लागि चाहिँ छ, किनकि यो सानो शारदा नदीलाई चाहिँ थुनेर सानो खालको ताल बनाउनु भएको छ। यस्तो खालको ताल छ माथि। यो ठुलो बनायो भने चाहिँ यहाँ मजा आउँदो रहेछ है। ल स्टार भयो, स्टार भयो, स्टार। ल लाइट पनि बल्यो। ल ठिक छ, ठिक छ। ल सल्यानी एयर कुद्यो, हेर्नु सल्यानी डुङ्गा शारदा नदीमा। रातिको समयमा छौँ हामी। हेर्नु सल्यानी एयरको नामको डुङ्गा चाहिँ विजय राणाले घुमाइसक्नु भएको छ। शारदा नदीमा तैरिरहेछ। शारदा नदीलाई सानो आकार बनाएर चाहिँ उहाँले तालको सानो आकार बनाएर चाहिँ चलाइराख्नु भएको छ। अगाडि लाइट पनि जोड्नु भएको छ डुङ्गामा, होइन? अनि यसरी डुङ्गा चाहिँ यसको डिजाइनै नयाँ खालको छ, त्यो अलिक फरक खालको डिजाइनको रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ छेउमा आयो है डुङ्गा चाहिँ। यो ठाउँ सानो भएर चाहिँ डुङ्गालाई चाहिँ घुमाउन अलिकति गाह्रो हुँदो रहेछ, किनकि यो छेउ कुना चाहिँ साँघुरो छ क्या, त्यो भएर चाहिँ घुमाउन गाह्रो छ। ल यहाँ अब रातको समय छ, होइन? भित्र बच्चा बच्चीहरू चाहिँ आउँदैछन्, सबै चढ्ने कुरा छ। विजय भाइ, अब यो स्टार हामीले गर्छौँ, होइन?
हजुर हजुर।
ल यो घुमाउनलाई अलिक गाह्रो भयो, होइन यसलाई?
यो ठुलो पनि छ, साउ ठाउँ सानो छ, त्यही भएर स्पिड पनि लाउन मिलेन।
यसको जहाजको स्पिड ठुलो, ठाउँ सानो भयो, होइन?
हजुर,
के छ यसको, कताबाट स्टार्ट हुन्छ, के छ?
यो हाम्रो यहाँबाट स्टार्ट हुन्छ, यिनीहरूबाट यहाँबाट छ है बटनहरू।
हजुर।
अरू अझै व्यवस्थित हुन बाँकी छ भनौँ, यो भोलिलाई चाहिँ।
अनि यो ताल सानो भयो, होइन?
हजुर,
यो ठुलो बनाउन सक्ने केही छ यहाँनिर शारदा खोलालाई चाहिँ?
बनाउन त सकिन्छ, अब बजेट हुनु पऱ्यो त्यही अनुसारको लगानी। अब लगानी अब बिस्तारै भोलि हेरौँ, भोलि उद्घाटन हुँदैछ, भोलि कुरा राख्ने।
कसैलाई कुरा गर्नु भएको छ? को आउँदै हुन्छ उद्घाटनको लागि?
अब सबैजनालाई बोलाएको छु, यो जनताको सहयोगहरूबाट भनिरहेको छ यो चाहिँ, त्यही भएर
ल अगाडि यसरी चाहिँ उहाँले घुमाउँदै हुन्छ। यो अलिकति ठाउँ सानो भयो, त्यस कारणले, होइन?
यसो ढुङ्गा ठोकिन्छ।
ए यो गहिरो नभएर, होइन, ढुङ्गाको ठोकिँदो रहेछ आजसम्म। ल अब स्टार्ट भयो, होइन? ल।